तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट सङ्कलन गरिएको अक्सिजनका सिलिन्डरहरू यति बेला पोखरा अक्सिजन प्रणाली र कालीगण्डकी अक्सिजन प्रणालीलाई हस्तान्तरण गरिँदैछ। नेपाल प्रहरीको टोलीले विभिन्न उद्योग, workshop, motor garage, gas welding लगायतका अक्सिजन सिलिन्डर उपयोग हुने स्थानहरूबाट सङ्कलन गरेर एकमुष्ट पहिलो चरणमा 187 थान अक्सिजन सिलिन्डरहरू दुईवटा कम्पनीलाई हस्तान्तरण गर्दैछ। अक्सिजन अभावका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ यो कामको थालनी गरिएको छ। र तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला नेपाल प्रहरीको टोली अक्सिजन हस्तान्तरण गर्ने क्रममै रहेको छ र यो भिजन कसरी आयो र अहिले पोखरामा अक्सिजनको स्थिति कस्तो छ र डिमान्ड र सप्लाई कस्तो छ भन्ने बारेमा हामी केही जानकारी लिने कोसिस गरिरहेका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। विश्वव्यापी महामारीको रूपमा रहेको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै उपचारको लागि अत्यावश्यक मानिने अक्सिजन ग्यासको अभाव समेत देखा पर्न थालेको छ। यसै सन्दर्भमा दर्शकवृन्द, यति बेला हामी पोखरामा रहेका छौँ र पोखराको जिल्ला प्रहरी कार्यालय कास्कीले अस्पतालहरूमा अक्सिजन सिलिन्डरहरूको अभाव नहोस् भन्ने उद्देश्यका साथ जिल्ला स्थित विभिन्न मेटल उद्योग, workshop, motor garage, gas welding लगायत अक्सिजन सिलिन्डर उपयोग हुने स्थानहरूबाट सङ्कलन गरी अक्सिजन उद्योगलाई हस्तान्तरण गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्की विभिन्न अक्सिजन उत्पादन कम्पनी तथा स्थानीय जनप्रतिनिधिहरूसँगको सहकार्यमा सङ्कलन गरिएका उक्त अक्सिजन ग्यास सिलिन्डरहरू पछि सम्बन्धित संस्था तथा कम्पनीहरूलाई नै फिर्ता गर्ने गरी हाल कोरोना सङ्क्रमितको लागि प्रयोग गरिनेछ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतमा रहेको प्रहरी कार्यालय समेतबाट सङ्कलन गरी विभिन्न अस्पतालहरूमा पठाउने गरी 187 थान अक्सिजन ग्यास सिलिन्डरहरू आज पोखरा अक्सिजन प्रणाली र कालीगण्डकी अक्सिजन प्रणालीलाई हस्तान्तरण गरिएको छ। कतै अक्सिजनको अभावले कोरोना सङ्क्रमित बिरामीहरू मर्न नपरोस् भन्ने उद्देश्यका साथ पूर्व तयारी अनुसार नै कम प्रयोजनमा रहेका अक्सिजन सिलिन्डरहरू सङ्कलन गरी अत्यावश्यक भएका अस्पतालहरूसँग सहकार्य गर्दै प्रयोग गरिने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनु भएको छ। साथै अन्य कम्पनी तथा व्यक्तिहरूसँग समेत त्यस्ता अक्सिजन सिलिन्डरहरू छन् भने अक्सिजन उत्पादन कम्पनीहरूलाई उपलब्ध गराई सहयोग गरिदिनु हुन उहाँले अनुरोध गर्नुभएको छ।
खास गरी चाहिँ पोखरामा कोभिडबाट सङ्क्रमित भएका बिरामीहरूका लागि अक्सिजन कमी नहोस् भन्नका लागि हामीले यहाँ अक्सिजन कम्पनीसँग समन्वय पनि गऱ्यौँ, जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गऱ्यौँ र बाहिर बजारमा भएका अहिले तत्कालका लागि कम प्रयोजनमा रहेका अक्सिजन सिलिन्डरहरू जस्तै ग्रिल उद्योगहरू, वर्कसपहरू, इन्जिनियरिङ वर्कसपहरूमा रहेका सिलिन्डरहरू चाहिँ हाम्रा स्थानीय जनप्रतिनिधि र हाम्रा ती तत्त फ्याक्ट्री कम्पनीहरूसँग समन्वय गरेर ती सिलिन्डरहरू चाहिँ सङ्कलन गरेर अहिले हामीले आवश्यकता रहने अस्पताल र पछि त्यो अस्पतालहरूमा उपलब्ध गराउने गरी यो अक्सिजन कम्पनीमा चाहिँ हामीले खाली सिलिन्डरहरू चाहिँ बुझाएका छौँ।
जस्तो तपाईँहरूले अक्सिजन सिलिन्डरहरू चाहिँ कलेक्ट गरिरहँदाखेरि यी अस्पतालहरूले हामीलाई अक्सिजन सिलिन्डर कमी छ भनेर हो कि सर तपाईँहरूले दिन प्रतिदिन कोरोना सङ्क्रमितको दर उच्च देखेर हो यो गरिरहनु भएको?
यस्तो हो, यो एक किसिमको तयारी पनि हो र हामी कहाँ सङ्क्रमण देखिएको पनि छ, बिरामीहरू हस्पिटल भर्ना भइरहेर उपचार भइरहेको अवस्था पनि छ।
हजुर।
यो अवस्थामा चाहिँ कतै अक्सिजनको अभावले बिरामी छटपटाउन नपरोस् भन्ने हिसाबमा पहिल्यै तयारी गरौँ। उपलब्ध भएसम्म बजारमा रहेका र कम प्रयोजनमा भएका कम्पनीहरूबाट, कम प्रयोजनमा रहेका उद्योगहरूबाट कलेक्सन गरेर आवश्यकता अनुसार चाहिने हस्पिटलहरूमा उपलब्ध गराउने उद्देश्यले अहिले चाहिँ हामीले सङ्कलन गरेका हौँ।
सबैले चाहिँ अक्सिजन भरेर एउटा अक्सिजन आफैले पनि ब्याकअप राख्ने मनस्थिति बनाइरहेको अवस्थामा तपाईँहरूले चाहिँ अक्सिजन माग, सिलिन्डर माग रिक्वेस्ट गर्दाखेरि के भन्नुभयो, उदारता देखाउनु भयो?
यस्तो छ, मुख्य कुरो हामीले बिरामीलाई बचाउने कुरो सबैभन्दा ठुलो कुरा हो। मान्छेको ज्यान रह्यो भने उद्योग, कल कारखाना, अन्य व्यवसाय पछि गरौँला, आफ्नो ठाउँमा छ। हामीले जनप्रतिनिधिलाई पनि सँगै राख्यौँ, वडाध्यक्षज्यूहरूलाई तथा ती ग्रिल उद्योग, ती वर्कसप, ती मेटल उद्योगहरूको ओनरलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरू मान्नुभयो, दिनुभएको छ। अहिले आजसम्म, अहिलेको अवस्थासम्म हामीले 187 थान सिलिन्डरहरू चाहिँ अक्सिजन कम्पनीलाई दिएका छौँ र केही हस्पिटललाई पनि उपलब्ध गराएका छौँ। अब यहाँबाट चाहिँ आवश्यकता अनुसार कुन अस्पताललाई बढी चाहिन्छ त्यो अनुसार म्यानेज हुन्छ।
पोखरामा दुईटा अक्सिजनका उत्पादन, यी अक्सिजन उत्पादन केन्द्र छन्, जसमा अहिले हामी पोखरा अक्सिजनमा छौँ।
हजुर हजुर,
यहाँबाट अब तपाईँहरूले हस्पिटलहरूमा लगेर दिने हो कि कतै तपाईँहरूले यहीँ ब्याकअप गर्ने हो अक्सिजनका सिलिन्डरहरू चाहिँ?
यस्तो अस्पतालले पनि अक्सिजन कम्पनीहरूसँग समन्वय गर्नुहुन्छ, प्रशासनसँग पनि समन्वय गर्नुहुन्छ।
हजुर,
उहाँहरू रिफ्युलिङ, आफूसँग भएका सिलिन्डरहरू रिफ्युलिङ पनि गर्दै गर्नुभएको छ र आवश्यकता अनुसारको डिमान्ड पनि गर्दै गर्नुहुन्छ। त्यसका लागि नै यो बाहिर रहेका अस्पताल र अक्सिजन कम्पनीभन्दा बाहिर रहेका अन्य उद्योग, अन्य कल कारखाना, अन्य मेटल उद्योग, ग्रिल उद्योग लगायतमा रहेका जो कम प्रयोजनमा छन् हालको अवस्थामा, त्यस्ता सिलिन्डरहरू चाहिँ सङ्कलन गरिया हो।
तपाईँहरूको यो उदारताका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यो उदारता भन्दा पनि हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो, त्यसका लागि हामी खटिएका छौँ।
हस्, धन्यवाद सर।
एउटा मैले कास्की प्रहरी देशमै सर्वोत्कृष्ट प्रहरी छ, सेवा सुविधाका लागि सबैभन्दा राम्रो अब्बल छ भन्ने कुरा त सरले आज गरेको कार्यबाट पनि देखिन्छ।
हस्, धन्यवाद।
नेपाल प्रहरी सङ्गठनको छवि उच्च राख्न पनि यो यस्तो कार्यले थप गर्छ। शान्ति सुरक्षा मात्र होइन, स्वास्थ्य सुरक्षाका लागि पनि कास्की प्रहरी चाहिँ अग्रसर छ है भन्ने कुराको गतिलो उदाहरण बन्न सक्नु भएको छ। यसको प्रेरणा र यसको जुन उपलब्धतालाई कसरी हेर्नु भएको छ सरले?
खास गरिकन हामीले कहाँ कसरी नाम आउँछ भन्ने सँग सरोकार राख्दैन। यस्तो अवस्थामा आवश्यकता के हो, महत्त्वपूर्ण कुरा के हो भनेर ध्यानमा राख्दै हाम्रो नेपाल सरकार, हाम्रो गृह मन्त्रालय, हाम्रो तालुक प्रहरी प्रधान कार्यालय, हाम्रो तालुक प्रदेश प्रहरी कार्यालयको निर्देशन र हाम्रो जिल्ला प्रशासन कार्यालयसँगको समन्वय, स्थानीय तह र जनप्रतिनिधिहरूसँगको समन्वयबाट र विभिन्न अस्पतालहरूलाई चाहिने आवश्यक सिलिन्डरहरू कसरी उपलब्ध गराउन सकिन्छ, कसरी चाहिँ बिरामीलाई बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण कास्की प्रहरी खटिरहेकै अवस्था छ र यो सिलिन्डर सङ्कलन गरेर ल्याउनुको उद्देश्य पनि त्यही हो। हस्, धन्यवाद।